वाउ, कस्तो फोटो खिचेको मैले नि लै लै हो। यस्तो भिडियो त कसैले बनाएको थिएन ल गाइज। हेर्नु त यो के हो माथि, ओ my God, यस्तो भिडियो खिचेर कसैले देखाएको थियो होला त गाइज? तर म देखाउँछु, चाउरी चिलिम हेर्दै जानु होला, चाउरी चिलिमले देखाउनेछ। आहा, म कहाँ हिँड्दैछु भन्ने कुरो यहाँ कसैलाई थाहा छ? यस्तो भिडियो कसैले बनाउँछ होला साथीहरू? वाउ, तपाईँहरू त छक्कै पर्नु होला गाइज, कहाँ होला भनेर। हाय, यो हो नि त तरिका। लेखैमा फुल्ने त्यो लाली गुराँस बेसी त टोटला। ओइ! ल नमस्कार साथीहरू, म रञ्जित कुमार बुढाथोकी, चाउरी चिलिम युट्युब च्यानलबाट चाहिँ आज हामी घुम्न यो चाहिँ सिठुङ टार, यो चाहिँ तलतिर धप्पर ताल, सिठुङ टार भन्छ। यसमा चाहिँ एकदमै भ्लग बनाउने क्रममा आइरहेका छौँ। यहाँ चाहिँ एकदमै सुन्दर तालहरू, पर्यटकीय गन्तव्यहरू छ। यहाँनिरका विशेष जानकारी तपाईँहरूलाई हामी दिने नै छौँ, हामीसँगै रहनु होला है त।
बहिनीहरू कहाँ पुगेर आयो हौ नानी हो? ए सरी। आजको हाम्रो भ्लगको गन्तव्य यहाँसम्मको है हजुर, तल देखिराख्नु भएको छ हो, त्यहीँसम्म हो। यहाँ हुनुहुन्छ भ्लगर हाम्रो।
यहाँ त गाडी छैन होइन साथीहरू, त्यो रोकेर होला।
फाइनली हामी आइपुग्यौँ।
जेठाले भ्यू मेरो खिच है यहाँ। अनि एडभेन्चर ठाउँमा जाने हो।
तल छाँगो छ लडिएरलाई।
यहाँबाट पारी देखिँदो रहेछ गाइस।
राम राम राम, कहाँ गएर बस्नुभएको?
ओहो, कति तातो छ यहाँ त।
छाँगो छ त यति ठुलो ढुङ्गा।
ओहो,
ल
चाउरी चिलिम भ्लगमा
भ्लगरको अवस्था यसरी घाम ताप्याइ छ है ढुङ्गामा। यत्रो ढुङ्गा छ कि यहाँ, यत्रो ठुलो छ, यत्रो यत्रो।
तिमी आउन सक्दैनौ?
म त कसरी आउनु र त्यस्तो त, यस्तोमा कसरी आउनु त? लु भन्नु त साथीहरू, काहीँ टेक्ने समाउनै छैन।
कस्तो मैले सिरानी लाएर यसरी सुत्न बस्न मिल्ने
हट, गाह्रो छ हौ, गाह्रो छ। लौ गौतम बुद्धको जस्तो ध्यान त बसेको अरे जस्तो छ। के गर्नुभएको तथास्तु? हेर्नुहोस् है यहाँनिर धप्पर ताल पिकनिक स्पोट्स एकदमै राम्रो सुन्दर रमणीय रहेको छ। यहाँसम्म चाहिँ तपाईँहरूलाई यहाँसम्म चाहिँ गाडीको सुविधा ल्याउन सकिने अवस्था, त्यस पछाडि यति चाहिँ हामी हिँड्नै पर्ने अवस्था।
कति तातो ठाउँ रहेछ हौ यहाँ त। पो कसरी अब
लडेला है लडिएला, खुट्टो जाला।
आएकै थिएन है।
चार पाउ त टेक्नु पर्दैन, अलि सिधा भएर हिँड्नु त यति साहसी नै हो भनेदेखि अलि सिधा भएर हिँड्नु।
यस्तो ठाउँमा कति पुग्छ मैले। यस्तो दामी ठाउँ धप्पर तालमा। ओहो, यहाँहरू पनि पुग्नु भयो? ल ठिक छ। चट्टानै चट्टानको पर्वतीय धप्पर ताल सिठुङ टार पर्यटकीय क्षेत्रमा देख्दै हुनुहुन्छ यस्तो छ। मौसम आज निकै मनोरम छ, घुम्न लायक छ। के हो अहिले लड्नलाई? अघि मलाई लडिन्छ भने होइन, कस्तो त्यो पहाडबाटै भित्रैबाट पनि पारी पो देखिँदो रहेछ त। आम्मामामा, त्यहीँबाट भित्रै ढुङ्गाभित्रबाट आकाश देखिने ठाउँ रहेछ है। ल यस्तो दामी ठाउँ। ल आऊ है बिस्तारै, अब म त हिँडेँ। हेर्नुहोस् साथीहरू, खानेपानीको भवन भयो त्यो छ। ए सजिलै आयो त तिमी त,
नारी भनेको यस्तोलाई भन्छ नि त।
हो रहेछ। ओके छ, अब म तपाईँहरूलाई बाँकी अगाडिको दृश्य देखाउँदै जान्छु, मसँगै रहनुहोला। धप्पर ताल सिठुङ टारको दृश्य चाहिँ यस्तो छ साथीहरू। विकास धेरै नै भइसकेको छ। अब यहाँ पर्यटकहरू एकदमै घुम्न आउनुभयो भने मजाले घुम्ने, पिकनिक खानेदेखि लिएर विविध यहाँहरूको सुविधा यस ठाउँमा छ।
अलि पर गएर भन्नु नि, एकै ठाउँमा नभन्नु।
म तपाईँहरूलाई अझै अगाडि अगाडिको दृश्य अवलोकन चाहिँ गराउँदै लानेछु साथीहरू। ओ my God भनेर भन्ने छ। त्यो दामी माछा काँडे आकाश भएको छ साथीहरू। यो धप्पर ताल सिठुङ टार क्षेत्रबाट यो ठ्याक्कै ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ होला साथीहरू, सौरे बजारभन्दा तल चा ओरङचे भन्ने एउटा पुरानो यो ठाउँको नाम रहन गएको एउटा किंवदन्ती छ। त्यो ठाउँभन्दा तल एकदम यहाँ चाहिँ पर्यटन प्रवर्धनको लागि पूर्वाधार निर्माण विभिन्न किसिमका चाहिँ आयोजना उपआयोजनाहरू चलिरहेको अवस्था छ। हेर्दै हुनुहुन्छ, यति राम्रो सुन्दर दृश्य अवलोकन यहाँ आएर गर्न सकिन्छ। पिकनिक हब छ, पिकनिक खान सक्नुहुन्छ यो ठाउँमा। जुनसुकै किसिमका रमाइला मनोरञ्जनका कार्यक्रमहरू आम चाहिँ हुन्छ नि, सामूहिक चाहिँ गोष्ठीहरू सभाहरू यो ठाउँमा आएर गर्न सक्ने गरी पूर्वाधारहरू निर्माण भइरहेको अवस्था छ। संसारको जुनसुकै क्षेत्रबाट हेर्नुभएका आदरणीय साथीहरू, यहाँहरू पनि सन्च सुबिस्तै हुनुहुन्छ होला। हामी चौरी चिलिम युट्युब च्यानलका यो चाहिँ जुन भ्लग बनाउने म रञ्जित बुढाथोकी लगायत मेरो चाहिँ नि साथी यहाँ अगाडि यसरी कुद्ने साथी पनि हामी सबै सन्चै छौँ, राम्रै छौँ। यहाँहरू पनि आशा छ राम्रै हुनुहुन्छ होला। निरन्तर म यो पर्यटकीय गतिविधिको अपडेट राखिरहनेछु। यहाँहरू हेरेर कमेन्ट गर्नुहोला। हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट सेयर गरेर हामीलाई हौसला दिनुहोला साथीहरू। सिठुङ टार पर्यटकीय क्षेत्र यस्तो छ भनेर यहाँहरूलाई फेरि पनि भन्न चाहेँ। यो चाहिँ हाम्रो मुडेबास एकदमै अग्लो स्थानमा रहेको हाम्रो बस्ती, पूर्व नेपालको सबैभन्दा ठुलो मगर गाउँ मुडेबास, हुर्रा संस्कृति जन्मेको गाउँ, त्यो गाउँलाई चाहिँ पानी आपूर्ति गर्ने यो चाहिँ खानेपानी ट्याङ्की हो। यसबाट चाहिँ पानी जरुवा पानी ट्याङ्कीमा गएर यस ट्याङ्की मार्फत चाहिँ माथि सौरेको धेरै हाइटको माथि डाँडामा लगेर चाहिँ पानी रिजर्भ गरेर मिसिनद्वारा अनि तपाईँको पानी वितरण गर्ने कार्यक्रम भइरहेको छ। म अगाडिको विषयवस्तु अझै तपाईँहरूलाई जानकारी गराउँदै जान्छु, सँगै रहनु होला है त। यता अगाडिबाट अघि हामी आएको ठाउँ चाहिँ त्यता हो साथीहरू। त्यहाँबाट चाहिँ 6 नम्बर बुधबारे राँके रबीसम्म चाहिँ सडक जान्छ हाम्रो भेडेटारबाट पूर्व आउँदाखेरि। अनि यसो हुँदै हुँदै यहाँनिर आएपछि अब यहाँ ठुला ठुला तालहरू, अस्ति यो तालै थियो तर के भयो भने माथि यो सडकको पहिरो आएर चाहिँ ताल पुरिएको हुनाले ताललाई सरसफाइ गर्ने कार्यक्रम अहिले तीव्र गतिमा चलिरहेको छ भन्न चाहे साथीहरू।
चलिरहेछ। यिनी ट्र्याक्टरले बनाइरहेछन्।
यस्तो सुन्दर ठाउँमा। अनि कहाँ हिँडेको
चाउरी चिलिम युट्युब च्यानल भ्लगमा आउनलाई हिँडेको।
हो? ओके ल, कहाँ हिँडेको अरे?
चाउरी चिलिम युट्युब च्यानलको भ्लगमा म पनि आउनु पर्यो भनेर हिँडेको सँगसँगै।
ओके छ, welcome छ यहाँलाई।
धन्यवाद धन्यवाद। यसरी नै मलाई जहाँ जाँदा पनि सँगै लिएर हिँड्नु है।
अनि मैले
घुम्न पनि पाइने, डुल्न नि पाइने, मजा आउने, मस्ती हुने।
अहिलेसम्म मैले तिमीलाई नघुमाइ हिँडेको छु त।
ठाउँ ठाउँमा त म आएकै छुइनँ नि त,
सबै ठाउँमा त सम्भावना पनि हुँदैन नि त।
त्यही भएर त हुने ठाउँमा चाहिँ लानु पर्यो क्या मलाई पनि।
तिमी यता म उता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
राम्रो ठाउँ छ। नसम्झ माया गाडा छ।
गीतै यस्तो छ त नि, फेरि गाउँ त एकचोटि।
कुन गीत गाउनु
तिमी यता म उता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
छ तर बिरानो न। वाउ, क्या दामी।
होइस, क्या दामी सिन छ यार।
यता तल जानुपर्छ फेरि, एन्टिलाइट गर्ने जस्तो छ।
अब यता तलतिर फेरि हामी देखाउँछौँ केही फरक। यसरी ताल सरसफाइको अभियान छ। यो ताल भरिएपछि साथीहरू यस्तो मजाले यो ठाउँ घुम्न लायकको छ नि, के व्याख्या गर्नु र हो साथीहरू। अलिकति तपाईँहरूलाई मैले थोरै जानकारी चाहिँ गराएँ। यो ठाउँमा कसरी आउन सकिन्छ भनेर हाम्रो साथीहरूले भन्नुहुन्छ होला। हामी ठ्याक्कै अहिले लेटाङतर्फबाट आउँदा 6 नम्बर बुधबारे हुँदै आउन सकिन्छ, राँके रबीबाट इलामतर्फबाट पनि आउन सकिन्छ। त्यस्तै गरेर यो ठाउँमा आउनलाई साथीहरू बुधबारेबाट 9 किलोमिटर पश्चिमतर्फ सौरे बजार भएर लाप्चे क्षेत्रमा आएपछि आइपुगिहालिन्छ। त्यस्तै गरेर धरानपट्टिबाट आउँदा चाहिँ साथीहरू तपाईँको धरान भेडेटार हुँदै 30 किलोमिटर पूर्व लाग्नुभयो भने ठ्याक्कै मुडेबास गाउँ लाप्चे बजार भएर यो ठाउँमा आउन सकिन्छ भने यतापट्टिको दृश्य यस्तो छ, तर अलिकति एन्टीलाइट भएकोले साथीहरूलाई राम्रो सिन देखिएको छैन होला, तर पनि ल हेर्नु प्राकृतिक रूपमा कति सुन्दर छ यो ठाउँ।
अस्ति हामीले पिकनिक खाएको ठाउँ।
व्याख्या गर्न सकिन्छ र? तपाईँहरू कहाँ आउनुभयो अरे पिकनिक खान?
ल
अनि तपाईँ सन्तुष्ट हुने गरी खानुभयो हो?
ए भरपुर सन्तुष्ट। अर्को टोली यता, अर्को टोली यता, हाम्रो टोली यता, एकै दिन।
अर्को टोली यता एकै दिनमा? आमामामा, अनि मलाई चाहिँ खोइ ल्यायो त त्यो दिन? अघि त सँगसँगै हिँड्न पाए हुन्थ्यो भने होइन,
तपाईँलाई आफै फुर्सद छैन भन्नुहुन्छ त म के गर्नु? आउनु पर्दैन?
फुर्सद हुन्थ्यो होला, तिमीले भने अब फुर्सद नै हुन्थ्यो होला हामीलाई।
आउनु है आउनु, अबदेखि सधैँ मसँग हिँड्नु,
ल तिमी चाहिँ आफै आफै घुम्ने, मिठो मिठो खाने, राम्रो राम्रो ठाउँ डुल्ने, लास्टमा मलाई चाहिँ कहीँ लाँदैन भन्ने यस्तो पनि हुन्छ भनेर मैले साँच्चै चाहिँ भनेको होइन, म आफै नभ्याएको हो साथीहरू भनेर भनिदिउँ कि भनेर भनेको मात्रै हो।
राम्रो राम्रो लाउने भन्ने।
यस्तो दामी ठाउँ छ यार, अब के भन्नु र तपाईँहरूलाई। यसरी चाहिँ होइन, यस्तो चाहिँ आन्तरिक पर्यटकहरूलाई घुम्नको लागि सुविधाको लागि सौरे जुन यो धप्पर ताल पर्यटन समितिले धेरै राम्रो काम गरिराख्नु भएको छ, निरन्तर काम गर्ने कुरा भइरहेको छ। गाई बाख्रा चलिरहेका छन्। आमामामामामा कति राम्रो छ भने यो ठाउँ साथीहरू। यो चाहिँ बागलुङको ढोरपाटन एरिया जस्तो शिकार आरक्षण क्षेत्र छ नि, त्यस्तै राम्रो ठाउँ छ। म त घुम्दै घुम्दै ढोरपाटन पनि पुगेको थिएँ अस्ति झन्नै है, तर साथीहरू मैले चाहिँ सुनेको साथीहरूकै यस्तै भ्लगबाट मैले हेरेको पनि हो। अब साथीहरूलाई म अझै अगाडि कस्ता कस्ता दृश्य छन् भनेर देखाउन लागिरहेको छु। हेलो साथी,
जाडो भयो, हावा चल्यो नि त।
जाडो भइगएको?
चिसो मौसम छ,
चिसो मौसम छ, हावा चलिरहेछ।
माया।
यसरी चाहिँ राम्रो हुँदो रहेछ, हेर न हौ, अलिक सिन आउँदो रहेछ क्या। तर तपाईँको यता आउनु पर्यो नि त, खै कस्तो हिँडाइ हो त्यो।
ए उल्टो हिँड्नु, को छिटो हिँड्ने, को छिटो हिँड्ने?
अनि उल्टो हिँडेर मान्छेले नेपाल भ्रमण गरिसके उल्टो हिँडेर, अनि तिमी चाहिँ नहिँड्ने। उल्टो हिँड्न नि गाह्रो रहेछ यार, पछाडि नि घरिघरि हेर्नै पर्ने। साथीहरू अब एन्टी लाइट पर्छ भने जोगाउनलाई उल्टो सुल्टो सबै किसिमले हिँड्नु परेको छ। यस्तो दामी ठाउँ छ नि गाइज।
उल्टो हिँड्न त मैले त जितेँ त।
अनि जित्यौ त, तिमीले जित्नै पर्छ क्या। छोरो मान्छेलाई नजिती तिमी खुसी नै हुँदैन रहेछौ।
हो,
मलाई जित्यौ होइन आज चाहिँ, ल एकदम खुसीले प्रफुल्ल छौ होला।
जितेँ जितेँ।
ओके गाइज, यस्तरी चाउरी चिलिम युट्युब च्यानलमा घुम्ने डुल्ने बाहेक हाम्रो अहिले केही काम छैन। सारा काम छोडेर हामी घुम्न डुल्न लागेका छौँ। हाम्रो यहीँबाट सम्झिन चाहे एकजना हाम्रो भ्लगर अथवा एकदमै विश्वयात्री हुनुहुन्छ नेपाली, उहाँलाई म सम्मान गर्न चाहेँ, भीम राई हुनुहुन्छ। उहाँको म एकदमै फ्यान छु। उहाँ एकदमै पानी जहाजबाट चाहिँ संसारभरि यात्रा गरेको, Norway, Sweden, Finland, German, Japan, चाहिँ प्यासिफिक ओसन, आन्ध्र महासागर, एटलान्टिक ओसन सारा घुमेको चाहिँ पानी जहाजद्वारा घुमेको हामीलाई जानकारी गर्नुहुन्छ र म उहाँ चाहिँ एकदम हेर्छु। मैले यहीँबाट उहाँलाई सम्मान व्यक्त गरेँ र सम्झेँ पनि। यो भ्लग त उहाँसम्म पुग्दैन होला, उहाँले हेर्न पाउनुहुन्न सक्नुहुन्न होला, किनभने मेरो अब भर्खर भर्खरको भ्लग हो। तर त्यस्तो क्या एक्साइटिङ हुन्छ नि त उहाँसँग हिँडेपछि। साथीहरू तपाईँलाई म थोरै फेरि यस ठाउँबाट देखिने अगाडिको दृश्य देखाउँछु। हामी यो क्षेत्रबाट हुँदै यसरी आएका छौँ साथीहरू। एकदमै शान्त वातावरणमा रमाउन चाहने साथीभाइहरूको लागि यो गन्तव्य एकदमै सुन्दर हुन सक्छ। वाउ, अघि पुगिसक्यो हो, कति छिटो यार। मान्छे त हो, घुम्न चाहिँ मन पराउने नै हो यो बुढी भन्ने, मेरो बुढी है। तर सबैको आफ्नै बुढीहरूको आफ्नो आफ्नै रुचि, आफ्नो आफ्नै बुढाहरूको आफ्नो आफ्नै रुचि हुन्छ। मेरो बुढी चाहिँ घुम्न भनेपछि ल हेर्नु त, हुरुक्कै भएर सारा काम त्यागेर आएको हो। कति राम्रो छ त हो गे।
मेरो बुढी विदेशमा हो।
तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुसटिक्रे चाहिँ को नि?
हो, चुप चुप चुप।
ओके, हामी कमेडी पनि गर्छौँ नि त हल्का, तर युट्युबमा चाहिँ कमेडी गऱ्यो भने बा अलिकति होइन साथीभाइहरूले त्यति राम्रो सोच्नुहुन्न कि भनेर मात्रै हो। वाउ, यस्तो सुन्दर जङ्गल, घना जङ्गल क्षेत्र अहिलेसम्म पनि छ। अहिले बुढी हराएको जस्तो लाग्यो। कहाँ हुनुहुन्छ रे? ओ आकाशमा पो, बाफ्रे बाफ्रे बाफ्रे। ल ठिक छ, यतातिर चाहिँ अघि मैले देखाएँ पुनर्निर्माणको कार्य जारी छ साथीहरू। अब हामी अब यहाँको चाहिँ हरेक नेक्स्ट अपडेटहरू म तपाईँलाई दिन्छु। र हाम्रा जति पनि घुम्न आउनुहुने हाम्रा साथीहरू हुनुहुन्छ, तपाईँहरूले यस्तो फोहोरहरू चाहिँ नगर्नुहोला साथीहरू। यो पक्कै पनि तपाईँहरूले यो सफा गर्नुपर्ने हुन्छ। म यो देख्दैछु, म यहीँबाट अनुरोध गरेँ आगामी दिनमा वन वातावरण एकदम सफा राख्नुपर्छ र यो आफै पनि यस्तो सफा छ, तर हामीले चाहिँ फोहोर गर्ने सम्भावना देखियो। र यहाँ पर साथीहरू जङ्गलको बिचमा मन्दिर पनि देख्दैछु म, त्यहाँसम्म पनि म तपाईँहरूलाई लानेछु, सँगै रहनुहोला साथीहरू। हामी सिँढीबाट उँभो जान सक्छौँ यहाँबाट बिस्तारै म तपाईँहरूलाई लान्छु। सर नमस्कार है सर।
नमस्कार।
के गर्दै हुनुहुन्छ सर यहाँ?
एकदम आरामै हो, बसी बसी यसो जङ्गल घुम्दै हो।
ए आरामै हुनुहुन्छ? ए ल, हामी चाहिँ चाउरी चिलिम युट्युब च्यानलबाट सामान्य यो पर्यटकीय क्षेत्रको चाहिँ जानकारी गरौँ भन्दै हिँडेको।
हजुर,
सरको नाम चाहिँ?
मेरो ऐतराज मगर हो।
ऐतराज मगर। घर चाहिँ तपाईँको?
मेरो चौबिसे 2 मुडेबास हो।
चौबिसे 2 मुडेबास भनेको सारू गाउँमै पर्यो?
हजुर हजुर, लाप्से हो। हजुर हजुर।
लाप्से चाहिँ हो? ए ल, त्यसो भने एकदम राम्रो चिनजान भयो। सर तपाईँ यो क्षेत्रको बारेमा जानकार हुनुहुन्छ, केही अलिकति भनिदिनुहुन्छ कि?
होइन, यहाँ चाहिँ अब पर्यटक क्षेत्र बन्दैछ होइन, अब भर्खर सुरु छ।
हजुर
अब राम्रो बन्नको लागि चाहिँ अझै 4-5 वर्ष लाग्छ होला होइन, त्यस्तै लाग्छ।
हजुर हजुर। अहिले बन्दा बन्दैको अवस्थामा त यस्तो दामी छ होइन?
हजुर अँ, पछि 4-5 वर्ष पछाडि त अब फुलबारीहरू बन्ला होइन, राम्रै बन्छ
अँ हो हो। अँ, अनि यहाँ घुम्न आउने पर्यटकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन। सबैजना एकचोटि घुम्नुहोस् होइन भन्न चाहन्छु।
हजुर।
यहाँ आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् अनि यो रमाइलो प्राकृतिक वातावरणसँग रम्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर, रमाइलो गर्नुहोस् होइन। हजुर, रम्नुहोस्। हजुर हजुर
अनि तपाईँ यस ठाउँमा आएर पर्यटकहरू एक रात बसेर जान चाहनुभयो भने उहाँहरूलाई बस्ने होमस्टे सुविधाहरू केही छ?
हजुर, अहिलेसम्म चाहिँ छैन कि अब पछि भविष्यमा चाहिँ हुन्छ, हुनुपर्छ होइन।
हजुर। जस होमस्टेहरू खोल्ने तयारी आफ्नो मानसिकता छ तपाईँहरूको?
हजुर हजुर हजुर
ए, तपाईँहरूकै अगुवाईमा त होला नि यो ठाउँहरू बन्दै गरेको होइन सर?
हजुर, हाम्रै प्रतिनिधिहरूको अगुवाईमा भइरहेको छ।
ए ल, सबैलाई यो ठाउँ आउन घुम्नलाई एकदम सुरक्षित छ भनेर तपाईँ भन्न चाहनुहुन्छ होइन त?
हजुर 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 हजुर,
ल धन्यवाद, हामीसँग भेट भयो र थोरै मिठो शब्द राखिदिनु भयो, यहाँलाई पनि धन्यवाद है त।
हस्, धन्यवाद।
ल धन्यवाद। थोरै साथीहरू भर्याङ चढेको अनुभव, हामी पनि भ्यू टावर, यो चाहिँ सिठुङ टार धप्पर तालमा रहेको एकदमै के भन्छ नि, यहाँ वरिपरि नि घुम्दा चाहिँ घुम्दा हुने रहेछ। एक स्टेप घुम्दैछु साथीहरू म यहाँ।
के घुम्न
ओ सेट, ओ यस्तो फास्ट घुम्दैछु नि त म। यहाँबाट फेरि उँभो जान चाहन्छु, दोस्रो तल जाँदैछु म।
धेरै नघुम्नु, रिङ्गटा लाग्छ है,
रिङ्गटा लाग्नेलाई लाग्छ होला, तर हामीलाई लाग्दैन।
रिङ्गटा लाग्छ, नघुम्नु धेरै, होइन त साथीहरू?
हामीलाई लाग्दैन रिङ्गटा। हो, तपाईँहरूलाई लाग्छ भन्दैमा हामीलाई लाग्छ कि रिङ्गटा? आम्मामा निकै माथि पो रहेछ। ओ फेरि घुमिदिन्छु म, यस्तो मजाले घुमिदिन्छु।
घुमेको म खिचिदिउँला नि त।
वाउ, हेट पर्दैन, भल्लिएर केही हुँदैन, हाइट केही हुँदैन हौ।
हल्लियो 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 हल्लियो, सानो हल्लियो हल्लियो, क्या हल्लियो? आमामामा, ऊ भुइँचालो, ऊ सानो नै हल्लियो, राम राम राम, सानो हल्लिएको
अरे हो त रहेछ त, तर म त केही हुँदैन हौ, नडराउनु खैर। यस्तो हल्लिँदैमा डराउने हो हामी। 72 सालका भूकम्प, 72 सालका भूकम्प हामी हटाएर आएका।
भुइँचालो आयो क्या हो साँच्चै? होइन, यो त भुइँचालो नै आयो।
ओ स्याट, केही होइन, यत्तिको हल्लिएर केही हुँदैन। ल साथीहरू, अहिले म टावरको टप ठाउँबाट हेर्दैछु।
चिसो चिसो सौरेको
यो चाहिँ सौरे बजार हो, देख्दै हुनुहुन्छ गाइजहरू।
अलि अलि
यहाँ डाँडामा सौरे बजार छ।
अलि अलि
अनि यतापट्टि अब वरिपरिको दृश्य एकचोटि म तपाईँहरूलाई मजाले देखाउँछु। आहा, कुन चाहिँ होइन, एकछिन हो यहाँ, एकछिन हे टेरिका हो भनेको होइन, भइहाल्छ क्या, भइहाल्छ, भरे नि खिच्न मिलिहाल्छ नि त।
मलाई मन परेको यो दृश्य, यो पोज, एउटा फोटो खिच्नु न, यसको किर्लिक्क पार्नु न, कस्तो राम्रो यो ठाउँमा।
यस्तो झगडा गरेछ कि हामीले, कस्तो हो।
के गरे अब?
ए रे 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 रे, कति सुन्दर दृश्य छ साथीहरू यहाँबाट। मैले तपाईँहरूलाई दृश्य मात्रै देखाएको, कति हामी चाउरी चिलिमको अनुहार मात्रै देखाउनु भनेर। आहा, यो ठाउँ भने त यो ठाउँ नै हो साथीहरू। यहाँ अलिक छिटो हिँड्यो भने टावर चाहिँ अलिक हल्लिने रहेछ। अघि म त एक्साइटिङ भएर पुरा हिँडेको कि पुरा हल्लियो नि त। यस्तो व्यवस्थापन भएको छ।
ल धेरै एकै ठाउँ नबस्नु न, उताको भिडियो फेरि लामो भइजान्छ।
अब होइन, तपाईँहरू यस्तो गनगन गर्नुहुन्छ भने भोलिदेखि कट भनिदिन्छु है फेरि आउनलाई, हिँड्नलाई। तपाईँहरू चुपचाप भिडियो बनाउने, हिँड्ने, मलाई हतार नलाउने, ओके भनेर हल्का रमाइलो दिएको नि त होइन साथीहरू। अब हामी ठ्याक्कै यो मन्दिर भएको ठाउँमा पुगेर तपाईँहरूलाई पुनः यहाँ अझै मिठो दृश्यहरू देखाउनेछौँ। लाग्यो है उँधोतिर। फेरि तपाईँ आउँदै हुनुहुन्छ कि क्या हो उँभो फेरि?
फोटोमा जानु न।
ट्वाङ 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 गर्दै उँधो उँधो झरेको है साथीहरू हामी यहाँ। ट्वाङ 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 यस्तो ठाउँ छ। ल ल ल ल। वरिपरिको दृश्य तपाईँहरूलाई मैले टावर भित्रबाट एक तला मुनिबाट देखाइरहेको अवस्था। लेखैमा फुल्ने त्यो लाली गुराँस बेसी त टोटला, सँगैका साथी हवाई जहाजमाथि म दुखी गोठाला, म दुखी गोठा लो मेरो लै लै म दुखी गोठाला। सँगैका साथी हवाई जहाजमाथि म भैँसी गोठाला, म भैँसी गोठा लो मेरो लै लै म भैँसी गोठाला। हो नि साथीहरू, यही गोठाले जिन्दगी त नेपालमा बसेको छ त। अलिक होइन हल्का चाहिँ यताउता केही गर्न खान सक्ने हो भने त साथीहरू सबै युरोपतिर हुनुहुन्छ, अमेरिकातिर, जापान, जर्मनतिर। हुन त उहाँहरूको आफ्नो बाध्यता पनि हो, यो देशले उहाँहरूलाई चाहेको जस्तो सुविधा दिएर रोक्न सकेन होला, तर पनि हामी गाउँघरमै बसेर पनि रमाइरहेका छौँ साथीहरू। गोठालो खेतालो गरेरै भए पनि हामी आफ्नै मातृभूमिमा पनि रमाउन सकेका छौँ। र यहाँबाट सबै विदेशमा रहनुहुने साथीहरूलाई म सम्झिन चाहन्छु, नेपाल पनि बन्दैछ साथीहरू, तपाईँहरूको रेमिटेन्सद्वारा नेपाल बन्दैछ। यहाँनिर केही खराबीहरू होलान्, केही समस्याहरू होलान्, तर पनि बन्दैछ। निराशा नहुनुहोस्, आउनुहोस्, नेपालमा फर्क्यौँ र पर्यटनसँग सँगै बसेर काम गरौँ। जस्तो पाक्छ त्यस्तै खाम, जस्तो भेटिन्छ त्यस्तै नाचौँ, जस्तो जानिन्छ उस्तै गाम। अनि यसरी सिठुङ टार बन्दैछ, अब बन्दैछ, कसैले रोकेर रोकिँदैन। धप्पर ताल। हो हेलो गाइज, अब म अझै अगाडि बढ्नेछु। यहाँ चाहिँ आउन छोडेर हेलो खोइ कता गयो हौ तिमी? ओ म कस्तो सुन्दर ठाउँ भनेर बाँधिदिउँ भनेको त बाफ्रे बाफ्रे, चस्मा लगाइरहनु पर्दैन हौ राम्रो मान्छेलाई, के चस्मा ढल्काइरहनु।
त्यही भएर फुकालेको त।
ल साथीहरू,
ल साथीहरू, एकचोटि यहाँनिर यो हाम्रो यस्तो राम्रो सुन्दर मन्दिर बनेको छ, यहाँनिर एकचोटि घुम्न हेर्नको लागि आउनु होला, पक्कै पनि आउनुहुन्छ नै होला सायद यो देखेर।
म यहाँबाट हाम्रो देश राष्ट्रलाई सम्झिरहेको छु। म अस्ति स्विजरल्यान्ड घुम्न जाँदाखेरि कति न खर्च गरेर कस्ता कस्ता ठाउँमा घुम्न गएको है, तर यस्तो राम्रो ठाउँ चाहिँ मैले भेटिनँ।
हो नि त,
स्विजरल्यान्डको बाउ छ भनेर म भनिदिन्छु यो ठाउँलाई, स्विजरल्यान्डको बाउ छ यो ठाउँ, यति सुन्दर छ नि साथीहरू भनेर भन्ने कहिले दिन आउला नि भन्ने क्या सुन्दर चाहिँ हो स्विजरल्यान्ड चाहिँ।
प्राकृतिक ठाउँ नि त।
सम्झेको मात्रै ल साथीहरू, माइन्ड नगर्नु ल, म स्विजरल्यान्ड गएको छुइनँ, स्विजरल्यान्ड गएको छैन ल। तर म ताल पऱ्यो भने म पैदावारी कृषि फर्मबाट चाहिँ पैसा कमाएर स्विजरल्यान्ड घुम्ने प्याकेजमा म जानेछु र नेपालको प्रचार प्रसार गरेर त्यहाँका खैरीहरूलाई यहाँ ल्याएर हाम्रा होमस्टेमा मस्त बसाएर तिनका डलर तान्ने चाहिँ प्रोसेस हुन्छ क्या यहाँबाट, के कसो हौ?
हो ठिक छ, ठिक। तपाईँको आइडिया अनि सोच विचार चाहिँ एकदम उच्च महान छ। यसरी नै विचार चाहिँ अलिकति धेरै महान बन्दै जाओस्, शुभकामना।
धन्यवाद यति भनिदिएकोमा बुढी। र यति नभने त फेरि म भोलि अर्को भ्लगमा लाँदिनँ पनि होला नि त, त्यही डरले मात्रै भने हो कि क्या हो?
त्यही भनेर साथीहरू मैले होइन
होइन, म तिमीलाई सँगै नै हिँडाइहाल्छु नि, टेन्सन नल्याउ ल।
त्यहाँ हेर्नु नि, जङ्गल देखाउनु नि अलिक एकछिन आऊ, जङ्गल देखाउनु।
ल वाउ, जङ्गल त कति राम्रो छ नि यहाँ त। अब के छ तपाईँको भने नि, अब यो घाम उताडा भएकोले एन्टिलाइटबाट हरियाली जङ्गलहरू अलिकति राम्रो आइरहेको छैन, तर पनि साथीहरू यति सुन्दर गन्तव्यमा तपाईँहरूलाई भिजिट गराउँदैछु म चाउरी चिलिम युट्युब च्यानलबाट, हेर्न नभुल्नु होला। यस्तो सुन्दर ठाउँ हामी तपाईँहरूलाई देखाउँदैछु म।
जुत्तासँग
ल हेर्नुहोस्, यस्तो सुन्दर माताजी हुनुहुन्छ, सिंहको मूर्ति, वाहन हाम्रो लक्ष्मीजी हुनुहुन्छ कि के हुन्छ, म भगवान्लाई त्यति चिन्दिनँ, त्यही भएर। हौ तपाईँ चाहिँ जानी पुग्नुपर्छ, बढ्तै पो भयो त हौ, भन्न पनि मिलेन, ठिकै छ।
ए फोटो खिच्ने होला भनेर
ल यस्तो दामी मन्दिर कला कौशल हाम्रो नेपाली प्राचीन कलाले भरिपूर्ण देखाउनु भएको रहेछ। हाम्रो ठाउँ बनिएको छ, आउनु होला साथीहरू चाउरी चिलिम युट्युब च्यानल हेरेर बिस्तारै तपाईँहरूलाई फुर्सद मिलेसम्म मिलाएर आउनु होला है त साथीहरू। यतापट्टि त्यो दृश्य यस्तो छ बन्दै, मैले तपाईँहरूलाई ठक्क यहाँ फेरि रोकेँ। यतापट्टिको दृश्य यस्तो छ साथीहरू, देख्दै हुनुहुन्छ। वाउ, क्या सुन्दर पर्यटनको क्षेत्र विकास भइरहेको छ यहाँ, यस्तो दामी छ।
जानु
यहाँ त जुत्ता फुकाला छैन नि त, अब उतापट्टिबाट ल, उताबाट चाहिँ
एकछिन है, के अरे फेरि त
के भयो?
मैले उता खिचेँ क्या।
अहिले मैले यस्तो पुरा यो देखा ठिक छ नि, पुरा यो जेठाले आओस् भने क्या डबल।
ए
ल अब यहाँबाट म पनि जानु त भित्र, ऊ बाहिरबाट खिचेर आउनु।
yes of course, yes of course,
of course माथि म खिच्दैछु अहिले, कता परिरहेको छ।
yes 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 yes.
साथीहरू, अब हामी यो एकदम सुन्दर प्राकृतिक सुन्दर अनि यसलाई सिँगार्ने काम धमाधम भइरहेको छ। यस्तो ठाउँबाट अब हामी फेरि होइन बुढी, अब हामी लाग्यौँ होइन त।
अब फर्किनुपर्छ।
हाम्रो त भीम राई हुनुहुन्छ नि, आदरणीय भीम राई, संसारभरि पानी जहाजबाट घुम्ने। उहाँ अस्ति नेपाल पनि आउनुभएको थियो, उहाँकै जस्तो पो भयो त, खालि बुढी कि बुढी होइन त।
ए
ल अब हामी यहाँबाट हामी के गर्दैछौँ, निस्केर रिटर्न ब्याक हुँदैछौँ होइन त।
हामी रिटर्न ब्याक।
र तर यतापट्टिको दृश्यहरू चाहिँ अझै पनि हामी तपाईँहरूलाई सँगै रहनु होला, देखाउँछौँ। साथीहरू, अब हामी फर्किने तयारीमा यो पोइन्टमा आइसकेका छौँ। यहाँबाट पनि प्राकृतिक दृश्य उत्तिकै राम्रो छ।
अब यहाँबाट उता
मैले वर्णन कति गरिरहनु, तपाईँहरू आफै हेरेर जानकारी लिँदै नै हुनुहुन्छ। यस्तो सुन्दर गन्तव्यहरूमा नजिकै हो, तपाईँहरूदेखि नजिकै ठाउँ यो छ। यस्तो ठाउँमा आएर यतापट्टि यस्तो छ, तपाईँहरू मनोरञ्जन लिन सक्नु नै हुनेछ साथीहरू।
उतै टाढातिर राम्रो छ। पागलै हुनुभयो त हौ यहाँ आएर त, राम्रै बिन्दास पारामा।
बिन्दास छ जिन्दगी। ओके, यतापट्टिको सिन खिच यतापट्टि, यता यता कस्तो छ तल हरियो देखिन्छ, कडक छ होइन।
आमामामामा कडाक छ नि हौ, कडाक कडाक कडाक।
अब हामी फर्किँदैछौँ। माथि गेट छ साथीहरू, अघि पनि मैले त्यहाँ भनिगएँ तपाईँहरूलाई। यही हो ठाउँ, पुनर्निर्माण भइरहेको छ। हाई हेलो गाइज, फर्किँदैछौँ हामी बिस्तारै बिस्तारै। दामी ठाउँ छ साथीहरू। यो ठाउँमा बाख्रा बस्तु चराउने दिदीबहिनीहरू पनि आइसक्नु भएको छ। यस्तो राम्रो ठाउँमा फरक ठाउँबाट अहिले खिच्दाखेरि त्यही ठाउँको दृश्य यस्तो भइरहेको छ। वनमा फुल्यो फुल माया लाउँदैमा नगर्नु है भुल, वनमा फुल्यो फुल माया लाउँदैमा नगर्नु है भुल, सलल बगिरहने पिरतीको खोला, सलल बगिरहने पिरतीको खोला, आउन माया नाचौँ हात समाई जे जे होला होला। हाम्रो यात्रासँगै रहेको काले डग पनि हामीसँगै छ। वो यस्तो ठाउँमा गइसकेको ल हेर्नु त सर, त्यो दुईजना मान्छेको बिचमा देख्दै हुन्छ नि त्यो पुवाल, योबाट चाहिँ आकाश देखिन्छ हो भित्रभित्रबाट। यस्तो अनौठो ठाउँ धप्पर ताल सिठुङ टारमा रहेको छ साथीहरू। यस्तो ठाउँमा भिजिट गर्न आउनु होला, सकिँदैन भने नजाउँ है पर्यटक साथीहरू। आमामामा गएकै हो। वा ल धन्यवाद, म पनि आउँछु केही बेरमा। यो अजङ्गको ढुङ्गा क्षेत्र छ, यो क्षेत्रमा पनि म तपाईँहरूलाई बिस्तारै लानेछु है त चढाएर। Wait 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 wait. वो कस्तो अजङ्गको पहाड ढुङ्गा चट्टान छ साथीहरू। कतिखेर गयो हो उता?
अघि नै
अघि नै हो, म त आउन सक्दिनँ होला हौ। कस्तो ठाउँ छ नि त यार। यो त अनि पल्लो मुलुकै रहेछ नि त, पल्लो ढुङ्गा पो रहेछ यहाँ माथिबाट है।
अनि
आमामामा कसरी गयो यार अघि भाइहरू, कसरी गए? बडा डेन्जर ठाउँ छ यार साथीहरू। हेर्नु है त, म अब तपाईँलाई फ्रन्ट साइडबाट पनि देखाइदिन्छु। रामजी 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 राम। यस्तो तल हेर्नु त छङ्गै छ। हाम्रो भाइहरू पर हाम्रो चौरे चिलिम भ्लग हेर्ने भनेर साथीहरू गएर हेर्दैछन् भनेर भन्न पनि कसरी भन्ने हो, यस्तो तल छ नि त। वाउ, के छ खबर?
आनन्द आनन्द।
आरामदायी छ? ल हे, त्यसो भनेदेखि ठिकै छ।
यस्तो सुन्दर सिठुङ टार क्षेत्रमा आउनु होला। तपाईँहरूलाई एक दिनको यात्रा एकदमै उल्लासपूर्ण हुन्छ। तपाईँहरूलाई कुनै बोर फिलिङ्स नभई आजको दिन बित्नेछ तपाईँहरूलाई यस ठाउँमा। साथीहरू हेलो, लड्न सकिन्छ है।
म कसरी आउँ?
ओ my गड, तपाईँ त सजिलै आइहाल्नु भएछ त।
जाने हो?
अब म चाहिँ अहिलेलाई जान सक्दिनँ ल।
जाने।
ठिकै हो।
अब जाने हो?
अब जाउँ पोइराबारी कृषि फार्ममा ढिलो भइसक्यो।
ल ओके, अब हामी जानु लागेको है गाइजहरू।
पोइराबारी कृषि फार्ममा काम गर्न ल।
पोइराबारी कृषि फार्ममा गएर काम गर्नुपर्ने छ, तोरी खल्नु पर्ने छ।
साथीहरू, मेरो भान्जाहरूलाई नमस्कार है त।
नमस्कार।
अनि यहाँहरू कहाँबाट आउनुभयो अहिले?
हामी पाँच दुर्दिमाबाट।
पाँचथा दुधीमाबाट। हामी चाहिँ काउरी चिलिम युट्युब च्यानलको भ्लग बनाउने क्रममा आएका छौँ र यो सिठुङ टार धप्पर ताल पर्यटकीय क्षेत्र चाहिँ एकदमै राम्रो छ।
हजुर हजुर।
तपाईँहरू भर्खर आउनुभएको होला, घुम्नु होला है, इन्जोय गर्नु होला है, एकदमै राम्रो छ ल।
ल हजुर।
ल तपाईँहरू फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम।
ल तपाईँहरू अब दोस्रोचोटि पनि छिट्टै आउनुहुन्छ, यो ठाउँ यस्तो राम्रो छ है। ल बाई है।
ल।
हस् ल।